साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म 2075 सालभन्दा पछाडि सोधिएका सम्पूर्ण जीके प्रश्नको श्रृङ्खला अन्तर्गत 210बाट पछाडि क्वेसन नम्बर 210 देखि करिब 300 सम्मको यात्रा गर्दैछु। योभन्दा पहिलाको चाहिँ मैले भिडियो तयार गरेर यसै च्यानलमा अपलोड गरिसकेको छु। ओके, पार्ट 3 को लागि अब मैले भिडियो तयार गरिरहेको छु, हेरेर सब्सक्राइब गर्नु नभुल्नुहोला। क्वेसन नम्बर 211 हेरौँ है त। नेपालमा निजीकरण ऐन कहिले आएको हो भने विक्रम सम्वत 2050मा। एटम बमको सिद्धान्त तयार गर्ने व्यक्ति को हुन् भन्दा अट्टो हान। चट्टानको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्दा पेट्रोलोजी। युनेपको प्रधान कार्यालय कहाँ रहेको छ? केन्याको नैरोबीमा है। नेपालमा मात्र पाइने तर अन्य देशमा नपाइने दुर्लभ जनावरहरू कुन कुन हुन् भन्दा काँडे भ्याकुर अनि जलकपुर माछा र रारादहको असला माछा। यति यो तिनवटा कुराहरू ख्याल गर्नु पर्यो। काँडे भ्याकुर अनि जलकपुर माछा र रारादहको चाहिँ के त असला माछा। गण्डक सम्झौताको कति धारा रहेको छ? 13 धारा। 217 हेरौँ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भन्दा सिन्धुली। 218 विश्वको मानचित्रमा सबैभन्दा विविधता कुन अक्षांश क्षेत्रमा पाइन्छ भन्दा 20 देखि 50 डिग्री अक्षांश क्षेत्रमा पाइन्छ, उत्तरीमा है, यो चाहिँ ख्याल गरौँ है। अनि 219 विश्वको सर्वाधिक शिखर सगरमाथा हो भने विश्वको अग्लो टापु कुन हो भने अग्लो टापु कुन हो भनेर सोधेको हो क्वेसनले। न्युगनिया टापु याद गरौँ है त। अग्लो भाग के छ त? जाया पङ्कक। अनि यो एक्जाममा सोधिसकेको क्वेसनलाई अलिकति ख्याल गरौँ है, यो अरू अरू तरिकाले पनि सोध्न सक्छ। यसको उचाइ कति छ? 5030 metre, 5030 metre. Okay, question number 220 Mount Everest कसको नामबाट राखिएको हो? बेलायती नागरिक जोर्ज एभरेस्टको नामबाट राखिएको हो है त। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? पाल। यो ख्याल गरौँ। सनपाटाको पाइने विश्वको के अरे नेपालको प्रसिद्ध स्थान कुन हो? विराटनगर। पाल्पामा कसको बस्ती बसाएका हुन्? पाल्पामा कसले बस्ती बसाएका हुन्? रत्नसेनले, याद गरौँ है त। भाषिक विविधता कम भएको प्रदेश कुन हो? कर्णाली प्रदेशमा 55 भाषा। अनि भाषिक विविधता बढी भएको प्रदेश कुन हो भन्यो भने बागमती प्रदेश। लोवर ताँदी जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? नुवाकोट। डाइनामाइटको आविष्कार कसले गरेका हुन्? अल्फ्रेड बर्नार्डले नोबेलले चाहिँ गरेका हुन् है। यो ख्याल गरौँ, उनकै आविष्कारलाई नै आधार मानेर चाहिँ नोबेल प्राइज दिन गरिएको छ। अल्फ्रेड बर्नहार्ट भनेर सम्झ्यौँ, त्यहाँ टाइपमा अलिअलि मिस्टेक भएको छ। अप्टिकल फाइबर केसँग सम्बन्धित छ भन्दा दूरसञ्चार र भूउपग्रह। विश्वमा ब्लड ब्याङ्क र प्लाज्मा ब्याङ्कको सुरुवात गर्ने व्यक्ति को हुन् भन्दा चार्ल्स रिचर्ड ड्रिक। ख्याल गरौँ है, विश्वमा ब्लड ब्याङ्क र प्लाज्मा ब्याङ्कको सुरुवात गर्ने व्यक्ति को हुनुहुन्छ? चार्ल्स रिचार्ड ड्रिड होइन। युनेपको स्थापना कहिले भएको थियो भन्दा 1972मा। यो एक्जाममा धेरैचोटि सोधेको क्वेसन हो। गौतम बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के हो? देवदत्त। यो एकदमै इम्पोर्टेन्ट क्वेसन, यो पनि धेरैचोटि सोधेको छ। जिसस क्राइस्टलाई मार्न खोज्ने जिससका चेला को हुन् भन्दा जुडास। यो ख्याल गरौँ, गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन् भन्दा देवदत्त, जिसस क्राइस्टलाई चाहिँ के हुन् त? जुडास। ख्याल गरौँ, जुडास। नुवाकोटमाथि पृथ्वीनारायण शाहले कहिले विजय प्राप्त गरे भन्यो भने 1801 असोज 15मा। द्वितीय विश्वयुद्धमा नेपालले बेलायतलाई कति सैनिक सहयोग गरेको थियो भन्दा द्वितीय विश्वयुद्धमा नेपालले कति सैनिक सहयोग गरेको थियो भन्दा 1,48,500 सैनिक। गुम्बज शैलीको सुरुवात कहाँबाट भएको थियो? रोमको सभ्यतामा इटलीको रोम सहरबाट। सार्क राष्ट्र जनसङ्ख्याको आधारमा नेपाल कतिौँ स्थानमा पर्छ भन्दा पाँचौँ है। यो ख्याल गरौँ है साथीहरू, यहाँ औँ भएछ, पाँचौँ हो, यसमा सम्झिराखौँ। प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप कति कम हुन्छ भन्दा 1 मिलिबार हुन्छ। दुधबाट दही बनाउने ब्याक्टेरियालाई के भनिन्छ? ल्याक्टो ब्याक्टेरिया, यसरी गरेर सम्झ्यौँ, अथवा ल्याक्टोब्यासिलस ब्याक्टेरिया, यो जसरी सम्झे पनि हुन्छ है। अलैँची बढी उत्पादन हुने नेपालको जिल्ला कुन कुन हुन् भन्दा ताप्लेजुङ र इलाम। ताई भनेर सम्झिन्थेँ मैले चाहिँ है, तपाईँले कसरी सम्झिनुहुन्छ? क्रिस्चियन धर्म वा क्रिसमस फुल भनेर कुन फुललाई चिनिन्छ भनेर हेरौँ है, लालुपाते फुल। ख्याल गरौँ है, क्रिस्चियन धर्ममा क्रिसमस फुल भनेर कसलाई चिनिन्छ? लालुपाते फुल।
बौद्धनाथ स्तूपाको निर्माण कसले गरेका हुन्? शिवदेव प्रथम। यो त यो सबैमा कसले के बनायो भने साह्रै इम्पोर्टेन्ट कुरा हो। बोधिसत्वको अवतार मानिने राजा को हुन् त? अंशुवर्मा। प्रथम विश्वयुद्धमा एलिस पावर भित्री राष्ट्र को को हुन् भनेर भन्छ? बेलायत है। ख्याल गरौँ, को नेतृत्व चाहिँ कसले गरेको थियो? अनि बेलायतले। अब त्यहाँ मैले एउटा सूत्र बनाएको छु कि यसमा चाहिँ जी हार्ट र जेफेल भनेर होइन। अब तपाईँहरूलाई त्यस्तो सूत्र ठिक लाग्छ भने त्यो बनाएर सम्झिनु क्या, एलिल पावर र त्यसपछि त्यो जी हार्ट अनि जेफेल भनेर दुईवटा छ नि, त्यो एउटा रुस पक्ष एउटा चाहिँ यतापट्टिको पक्ष भनेर त्यो बनाएको चाहिँ ख्याल गर्नु होला तपाईँहरूले चाहिँ। ओके, संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने सार्क मुलुकमध्ये नेपाल कतिौँ स्थानमा रहेको छ? चौथो स्थानमा चाहिँ है त। संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने सार्क मुलुकमध्ये नेपाल कति स्थानमा रहेको छ भन्दा चौथो स्थानमा भनेको चौथो चाहिँ पहिला गएको हो अथवा चाहिँ ढिलो भन्यो भने चौथो ढिलो भएको हो भनेर यसरी कसरी जान्न सकिन्छ आफूले विचार गरौँ। विश्व शिक्षक दिवस कहिले मनाइन्छ भन्दा अक्टोबर 5 मा। एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय फिलिपिन्सको मनिला। विराटनगर जुट मिलको स्थापना कसले गरेका हुन्? जुद्ध शमशेरले 1993 मा। ख्याल गरौँ है। हिन्दू धर्ममा सत्यवादी भन्नाले कसलाई चिनिन्छ भन्दा हरिश्चन्द्र। सत्यवादी भनेर कसलाई चिनिन्छ रे? हरिश्चन्द्र। नेपालकी प्रथम महिला विमान चालकको हुँदा रक्षा राणा। दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात कुन सभ्यतामा भएको थियो? सुमेरिया सभ्यतामा अथवा सुमेरियन सभ्यतामा। याद गरौँ है, दायाँबाट बायाँ, दाहिनेबाट देब्रेतिर लेख्ने चाहिँ सुमेरियन सभ्यता है, सुमेरियन सभ्यता भनेर सम्झ्यौँ न, नभए बुझ्नको लागि सजिलो हुन्छ। 6000 मिटरभन्दा बढी उचाइमा भएको नेपालमा हिमालको सङ्ख्या कति रहेको छ भन्दा 1310वटा चुचुराहरू छन् अरे। 6000 मिटरभन्दा माथिका कतिवटा छन् त? 1310वटा। शीत मरुभूमि भन्नाले कुन हावापानीको क्षेत्रलाई चिनिन्छ भन्दा टुन्ड्रा हावापानी, चिसो ठाउँलाई भनेर चिनिन्छ। सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिला ढल्किन्छ भन्दा पश्चिम भाग। हेरौँ है, यो सोधेको धेरैचोटि सोधेको यो क्वेसन हेरौँ है। त्यो सूर्यग्रहण चन्द्रग्रहण कति समय लाग्छ है, त्यस्तो कुराहरू हुन्छ नि। अनि त्यो चन्द्रमासहरूमा के के हुन्छ, कस्तो हुन्छ, यो कुराहरू कति धेरैचोटि सोधेको छ, विचार गरौँ है साथीहरू। सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिला ढल्किन्छ भन्दा पश्चिम भाग। महाकाली पारीका नेपालका गाउँहरू कुन कुन हुँदा? चाँदनी र दोधारा। नेपालको सङ्घीयताको आधारमा सबभन्दा कान्छो जिल्ला कुन हो भन्दा रुकुम पूर्वको है। 2074 असोज 18 गते चाहिँ त्यसलाई चाहिँ छुट्याइएको थियो। चामलको लागि प्रसिद्ध स्थान कहाँ हो? शिखर बेसी नुवाकोट। अब चितवन पनि आयो भने चितवन पनि राख्नुपर्छ, तर त्यहाँ अप्सनमा कुन छ ख्याल गर्ने। शिखर बेसी र चितवनको छ भने चाहिँ शिखर बेसी लाउनु पर्यो होइन। कहिलेकाहीँ चितवन भयो भने चितवन पनि लाउनु पर्न सक्छ है साथीहरू, ख्याल गरौँ है। भादगाउँले टोपीको लागि प्रख्यात नेपालको जिल्ला कुन हो भन्यो भने भक्तपुर। किराँत धर्मको पहिलो लिखित ग्रन्थ कुन हो भन्यो भने पेसाप ग्रन्थ। के रहेछ? पेसाप ग्रन्थ, पेसाप ग्रन्थ। किराँत धर्मको पहिलो लिखित ग्रन्थ कुन हो? पेसाप ग्रन्थ। ख्याल गरौँ है साथीहरू, किराँतको पहिलो लिखित धर्म ग्रन्थ कुन हो? पेसाप ग्रन्थ। किराँत राई धर्मको धर्मग्रन्थ कुन हो भन्दा मुन्दुम। मेची ढल्केबार सडक खण्ड कुन देशको सहयोगमा निर्माण भएको हो? मेची ढल्केबार चाहिँ भारतको। आसियानको स्थापना कहिले भएको थियो? 1964 अगस्त 8 मा हैन। हाइड्रोफोनको प्रयोग के का लागि प्रयोग गरिन्छ? पानीभित्रको आवाज मापन गर्नको लागि। त्यो आसियानको स्थापना कहिले हुन्छ? त्यहाँ अगस्त 8 छ नि, हेरौँ है, ख्याल गरौँ है। यो म यसमा ट्रिक भनिदिन्छु म। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त। अगस्त भनेको कति भयो त? 5 6 8 भयो होइन, 8 8 यसरी सम्झ्यौँ क्या। 1964 4, त्यो यसरी उल्ट्याएर ख्याल गरौँ क्या, 6 4 6 8 8 भनेर सम्झ्यौँ क्या यसरी के। 1964लाई 4लाई पहिला मानौँ, 4 4 पछि बिच जोड सङ्ख्या कति आउँछ? 6, 6 पछि के आउँछ? 8, अनि 8 सम्झ्यौँ क्या फेरि त्यसैलाई नै के रिपिट गर्नलाई है। ओके, अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो हिमनदी कुन हो भन्दा हर्ड आइल्यान्ड होइन, हर्ड आइसल्यान्ड होइन। नेपालमा कति प्रकारको माटो पाइन्छ होइन? 5 प्रकारको। विश्वको सबभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका। लाल दरबारको निर्माण कसले गरेका हुन्? वीर शमशेर। अब सम्झिनुको लागि चाहिँ वीर कस्तो छ? रातो रातो खालको छ भनेर सम्झिनु पऱ्यो क्या। अब त्यो त्यही मिनिङ त भएन।
नेपाल उपत्यकामा आउने प्रथम बुद्ध को हुन् भन्दा विपस्वी बुद्ध। यो असाध्यै इम्पोर्टेन्ट, धेरैचोटि सोधे, अफिसरमै सोधे यो क्वेसन है। विपस्वी बुद्ध नेपालकोमा आउने पहिलो बुद्ध हुन् होइन, के अरे नेपालमा आउने भनेको नेपाल उपत्यका है, त्यतिखेर त नेपाल पूर्ण त कहाँ थियो र, आउने प्रथम बुद्ध भनेको विपस्वी बुद्ध। ग्रन्थ व चित्रको विकास कहिले बाट भएको हो? 10औं शताब्दीबाट। इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? बाबुराम आचार्यलाई। सबभन्दा कम घनत्व भएको ग्रह कुन हो? शनि ग्रह। सीतायन महाकाव्यका लेखक को हुन् भन्दा डाक्टर रमेशचन्द्र अधिकारी। हिन्दू धर्मअनुसार सबभन्दा पुरानो वेद कुन वेद हो? ऋग्वेद। हिन्दू धर्मअनुसार पुरानो वेद ख्याल गरौँ है, ऋग्वेद। फिस्टे महाराज चन्द्र शमशेर। अन्तरिक्षको कुन कुन आधारमा अन्तरिक्षको दूरी कुन कुन आधारमा नापिन्छ? प्रकाश वर्ष। राम रोशन पर्यटकीय स्थल कहाँ पर्छ? अछाममा। स्वास्नी मान्छे कसको कृति हो? हृदय चन्द्र सिंहको होइन। अनि नेपालको निजी क्षेत्रको लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती, 60 मेगावाटको छ। हिन्दू धर्मअनुसार न्यायशास्त्रका प्रवर्तक हुन् गौतम ऋषि। लिच्छवी कालका एकमात्र कवि को हुन्? जयदेव द्वितीय होइन। बैकाल ताल कहाँ रहेको छ? साइबेरियामा, के अरे 1642 मिटर गहिरो रहेको छ होइन। 281 हेरौँ है त। सबभन्दा बढी खोज तथा अध्ययन अनुसन्धान गरिएको उपग्रह कुन हो? चन्द्रमा। सबभन्दा पूर्वमा रहेको महादेश कुन हो? अस्ट्रेलिया महादेश। ख्याल गर्नु, सबभन्दा पूर्वमा रहेको महादेश कुन हो भन्यो भने कुन रहेछ? अस्ट्रेलिया। नेपालमा श्रम सङ्गठनको गठन कहिले भएको हो? 2077 मङ्सिर के अरे सरी 2077 असोज 29 गते। रोम सभ्यताका कुन नदी किनारमा विकास भएको थियो भनेको रोम सभ्यता कुन नदीको किनारमा विकास भएको थियो भने टाइबर नदीको किनारमा। दिल्लीका बादशाहलाई सिकारी बाज र राजहंस उपहार दिने राजा को हुन् भन्दा महेन्द्र मल्ल। बहुलाकाजीको सपना कसको कृति हो? विजय मल्ल। ख्याल गरौँ है साथीहरू। 287 गाइनेले विवाहमा गाउने गीतलाई के भनिन्छ भन्दा जयम लपता है। यो एक्जाममा अफिसरमै सोधेको गीत क्वेसन हो। गाइनेले विवाहमा गाउने गीतलाई के भनिन्छ? जय मलपत्ता। ख्याल गरौँ, जय मलपत्ता। गाइनेले विवाहमा गाउने गीतलाई के भनिन्छ? जय मलपत्ता। राष्ट्रसङ्घको स्थापना 1920 जनवरी 10। यो सजिलो छ, सम्झिन्छ होला। नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाउँछ? पौष 1 गते। पौष 1 गतेलाई राष्ट्रिय झन्डा दिवस भनेर भनिन्छ है त। धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो, यो भनाइ कसको हो? सुक्रात है। सुक्रात त अब यहाँ एरिस्टोटल दियो भने पनि त्यही लेख्नुपर्छ नि साथीहरू। नेपालमा उत्पादित चियाले नेपाली बजारको कति प्रतिशत भार पुरा गर्छ भन्दा 45%। विश्वमा 100% क्रिस्चियन धर्म भएको देश कुन हो भन्यो भने त भ्याटिकन सिटी है। भारतीय स्वतन्त्र सङ्ग्राम र मा उग्रवादी युग द्वितीय चरण भनेर कहिलेलाई चिनिन्छ भन्दा सन् 1906देखि 1918सम्म। नेपालको सबभन्दा सुन्दर मानिने रूप्से झरना कुन जिल्लामा पर्छ? म्याग्दी। फागु खेलेर नयाँ वर्ष मनाउने देश कुन हो? म्यानमार। ताराको जीवनकालको अन्तिम अवस्थामा के भनेर चिनिन्छ? न्युट्रोन स्टार है। ताराको अन्तिम अवस्था न्युट्रोन स्टार है। महासागरको गहिराई नाप्ने फ्यादोमिटर। तिनौ नदीको उद्गम स्थल कहाँ हो? चुरे पर्वत होइन। हसुना संस्कृतिको विकास कुन सभ्यतामा भएको पाइन्छ? मेसोपोटामिया होइन। मल्लकालमा अनुसन्धान अधिकृतलाई के भनिन्छ? चरिदार। ख्याल गरौँ है। फिफा विश्वकप 2016को लोगो सार्वजनिक कहिले हो? 2023 मे 17 भनेपछि अब यो ख्याल गरौँ, अब आउनेको सोध्छ है, अहिलेको यो त सोध्ने कुरा भएन होइन। अब यो ख्याल गरौँ। नेपालमा पहिलोपटक मोटर चढ्ने व्यक्ति को हुन्? वीर शमशेर। पहिलोचोटि चाहिँ वीर चढेछन् होइन, सम्झिनु पऱ्यो क्या, वीर व्यक्ति चाहिँ चढ्छन् न त, मोटर चढाउँदा वीर काम गरेको व्यक्तिलाई हो भनेर सम्झिनु पऱ्यो क्या। अनि त्यसपछि प्रकृति पूजा भनेर कुन पूजालाई चिनिन्छ? प्रकृति पुजार भनेर कुन जातिलाई चिनिन्छ? सतार। सतारलाई प्रकृति पूजा गर्ने भनेर चिनिन्छ है त, सम्झ्यौँ है। प्रकृति पूजक है, प्रकृतिलाई पुज्ने मान्छे भनेको। शरीरमा खुट्टा खोपेर चित्र बनाउने के अरे शरीरमा बुट्टा खोपेर चित्र बनाउने चलन कुन जातिमा प्रचलित रहेको छ? थारू। रेसुङ्गा विमानस्थल कुन जिल्लामा रहेको छ? गुल्मी। 306मा अब जाउँ। सबभन्दा बढी खोज अनुसन्धान गरिएको ग्रह शुक्र। 307मा मिस्टर नेपाल अब अहिलेको कुन छ खोजौँ है, यो चाहिँ परेन। 308मा छ पर्वतको सागर भन्नाले विश्वको कुन देशलाई चिनिन्छ? पर्वतको सागर भनेको बेलायत। ल यति कुराहरू हेरौँ साथीहरू।